जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा बम्बईमा सेवारत प्रभुको दास प्रोफेट गङ्गा आचार्य हुनुहुन्छ। प्रोफेट गङ्गा आचार्यको विशेष दर्शन नेपालको लागि छ। नेपाली भाषी मण्डलीमा जो ब्याकस्लाइड भएका छन् उनीहरूलाई प्रभुमा ल्याउने, जो ख्रिस्टको विरोध गर्छन्, क्रिस्चियनको विरोध गर्छन् उनीहरूलाई पश्चातापको लागि घुँडा टेकाउने उहाँको दर्शनसहित नेपालमा आएका प्रभुका दास प्रोफेट गङ्गा आचार्यज्यूसित आज हामी एकजना क्रिस्चियनहरूको अति नै विरोध गर्ने, क्रिस्चियनलाई एकदमै के अरे देखि नसहने र ख्रिस्ट प्रभुको बारेमा पनि तथा नाम झुटा प्रचार गर्ने एकजना नेपाली दाजु या भाइ हुनुहुन्छ अभिषेक जोशी। उहाँका भिडियोहरू अहिले युट्युबमा, फेसबुकमा छ्यापछ्याप्ती हेर्न मिल्छ र मैले गत केही 2-3 महिना अगाडि बनाएको भिडियो उहाँले फेसबुकमा राख्दाखेरि लगभग 10 लाख मान्छेले हेरेका छन् र युट्युबमा मात्र राखेको भिडियो लगभग 10,000ले हेरेका छन्। र त्यो साथीले जुन किसिमले ख्रिस्टको बारेमा तथा नाम बोल्दै गरिरहेको छ र त्यो मान्छेलाई असल प्रकारको सल्लाह दिनको लागि आज हामीले जयमसी टिभीमा ल्याएका छौँ प्रोफेट गङ्गा आचार्यज्यूलाई। गङ्गा आचार्य सर, तपाईँलाई हाम्रो जयमसी टिभीमा स्वागत छ।
स्वागतम। र म जयमसी टिभी हेर्नुहुने हरेक आफ्नो विश्वासी दाजुभाइहरूलाई जयमसी भन्छु। अनि अन्य यस्ता धर्म खिलाफ बोल्नेहरू हरेक दाजुभाइहरूलाई नमस्ते भन्छु। म पनि एउटा हिन्दू परिवारबाट अनि एउटा मेरो नाम गङ्गा प्रसाद आचार्य हो। अनि सहीमै राम्रो कुराहरू आज मैले यो इन्डियाबाट बम्बईको ठाउँबाट चाहिँ यहाँ तपाईँको चाहिँ हाम्रो जयमसी टिममा अनि काठमाडौँमा आउन पाएँ। यो मेरो योजना होइन, किनकि मेरो बोलाउट र मेरो जो दान अनि भविष्यवाणी र मेरो दर्शन चाहिँ नेपालीहरूको बिचमा हो। अनि एउटा म सिम्पल अनि साधारण व्यक्ति हो, म त्यति जान्ने र बुझ्ने होइन, तर म यति जान्ने बुझ्ने हुँ परमेश्वरको आत्मा मसँग हुनुहुन्छ। अनि परमेश्वरको आत्मा चाहिँ स्वतन्त्रको आत्मा हुनुहुन्छ। अनि उहाँको आत्मा हुनेहरूको लागि चाहिँ डर पनि हुँदैन। मैले उहाँहरूको भिडियोहरू हेरेँ जयमसी टिभीबाट अनि युट्युबबाट चाहिँ मैले यसरी हेर्ने गर्थेँ, तर मलाई पनि एउटा दुःख लाग्थ्यो, हामी एउटा नेपाली दाजुभाइले नेपाली दाजुभाइले चिन्नु सक्दैन। हेर्नुहोस्, धर्मको खिलाफ बोल्छन् अनि पापका कुराहरू उनीहरूले उहाँ दाजुभाइहरूले दिदीबहिनीहरूले उठाउँछन्। त्यो चाहिँ व्यर्थ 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 हो। किन भन्दाखेरि हामी चाहे विश्वासी हौँ, चाहे मुसलमान हौँ, चाहे हामी हिन्दू हौँ, सबै हामी दाजुभाइ अनि सन्तान हौँ। यी चाहिँ हामी ईश्वर परमेश्वरका यीशु मसीहका खुनले किनिएका सन्तान हौँ। अनि यीशुले भन्नुभएको छ, मलाई विश्वास गर्नेहरूको लागि असम्भव केही छैन। अनि जसले विश्वास गरेर यीशुलाई उद्धारकर्ता स्वीकार्छ उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। किन भन्दाखेरि मैले बाइबल क्लास गएको छुइनँ, मेरो जीवनमा चाहिँ कुनै धन सम्पत्तिले मलाई चाहिँ यीशुमा धर्म बेचेर यीशुलाई स्वीकारेको होइन। यसै गरी म एउटा आचार्य परिवार पूर्व अञ्चलबाट एउटा रामपुर ठोक्सेलाबाट जन्मिएको मान्छे हुँ। मैले त्यो भिडियोहरू हेर्दाखेरि आज मलाई यहाँ
अनि बिचमा गङ्गा सर मैले तपाईँलाई रोकेँ, तपाईँ एउटा बाहुनको छोरा होइन, कट्टर बाहुन आचार्यको छोरा होइन त, तपाईँले आफ्नो त्यो बाहुनपन भनौँ न एउटा जनै लाउनु भएको थियो होला नि हिजोको दिनमा हिन्दू छँदा, त्यो जनै किन फाल्नुभयो त?
हजुर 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 अब हेर्नु, यो चाहिँ बाइबलमा भनेको छ नि त, यो संसार हुनुभन्दा, आकाश र पृथ्वी हुनुभन्दा अनि हाम्रो यो जन्म हुनुभन्दा चाहिँ हामी परमेश्वरमा स्वर्गमा थियौँ भने हामीलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो आमाको गर्भमा पठाएर चुन्नु भयो। अनि बाइबलमा भनेको छ, जसलाई आमाको गर्भमा चुनेर पृथ्वीमा पठाएको छ ती चाहिँ परमेश्वर मसीहका सन्तान। त्यो जनै त अर्थ रहेछ नि त, त्यसले त एउटा धर्म जात जनाउने, छाछुत जनाउने, आफ्नो दाजुभाइलाई चिन्हदेखि टाढा बनाउने, अनि त्यसले चाहिँ फटाइगिरीको बाटोमा लाने। तर आज त्यसलाई मैले बुझेँ नि त, त्यसलाई बुझेर फ्याँकेर चाहिँ मैले कलवरी क्रुसको जनै पहिनेको छु, उद्धारको जनै, क्रुसको जनै लगाएको छु।
भनेपछि क्रसको जनै लगाउनु भयो अहिले विश्वासद्वारा।
र अविश्वासीहरू म जस्तो, म पनि एउटा मूर्ख थिएँ पहिला, म पनि एउटा धर्मको ठुलो, म जस्तो कोही थिएन भन्ने, म एउटा अहङ्कारी थिएँ, 32-33 करोड भगवानको पूजा गर्ने। तर त्यो चाहिँ व्यर्थ रहेछ मेरो जीवनमा। किन भन्नुहुन्छ भने मैले जब त्यसलाई फ्याँकेँ, मेरो जीवनमा यस्तो घटनाहरू परेको छ जब कि मैले आराम पाउँदिनँ थिएँ, शान्ति पाउँदिनँ थिएँ, मेरो जीवनमा खुसी हुन्न थियो। अनि मलाई चाहिँ यीशुले त्यो खुसी, आराम, शान्ति त्यति मात्र नभएर मैले यस्ता खिलाफी बोल्नेहरूलाई चाहिँ, जस्तै अहिले तपाईँले भन्नुभयो यो मैले सुने, तर म यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भन्छु, यीशु मसीह हिजो पनि यीशु मसीहका खिलाफ उठेर क्रुसमा टाँगे, तर यीशु टाँगिनको कारण मनुष्यको मूर्खताको लागि।
एउटा कुरा एक अभिषेक जोशीले के आरोप लगाएको छ भने येशू ख्रीष्टलाई क्रुसमा टाङ्नुको कारण के थियो भने येशू ख्रीष्ट पापी थियो र पापी भएको कारण त्यो बेलाको चलन अनुसार पापीलाई क्रुसमा टाङ्ने चलन थियो, तसर्थ टाँग्या भन्छ। तर वास्तवमा बाइबलले के भन्छ त?
वास्तवमा बाइबलले चाहिँ यस्ता दाजुभाइ अनि यस्ता दिदीबहिनी हो अनि म्यान चाहिँ अभिषेक जोशी जस्तो एउटा असल युवकलाई चाहिँ के भन्छ भने उसको पापको लागि क्रुसमा टाँगे। म तपाईँहरूलाई स्पष्ट भनिदिन्छु, अगर धर्म कुरो मैले धर्मको खिलाफ होइन, तर मेरो व्यक्तिगत मेरो घरमा भजन कीर्तन गर्ने राधेश्याम लिने आमाले अनि यस्ता स्टोरी ब्याकग्राउन्डमा मैले हेर्ने नि, मलाई छोरा मैले यस्तरी लिएँ भन्दाखेरि एउटा बाल सन्तबाट के भन्छ 12 क्षेत्रबाट आमाहरूले हाम्रो गाउँको बुढीहरूले चाहिँ एउटा बिहेमा गएका जस्ता बेहुली भएर बाल सन्तबाट चाहिँ एउटा राधेश्याम धर्म लिएछन्। तर त्यो चाहिँ म भन्छु, हेर्नु तपाईँहरूले, हामीले छेत्री बाहुनीहरूले रक्सी खानुहुन्न, सुँगुरको मासु खानुहुन्न भन्ने, सुँगुरको मासु खायो भने भित्र पस्नुहुन्न भन्ने, हामीले एउटा धर्म र जातलाई चाहिँ धेरै हेर्छौँ। तर यो कुरो थाहा छ तपाईँहरूलाई, त्यो के भन्छ यसलाई, शिवजीको दिन हेर्नु, अनि दसैँको दिन हो अरे, अथवा इन्डियामा हेर्नु गणपतिको दिन हेर्नु, मान्छेहरू नाङ्गो हुन्छन्, आफ्नो दिदी पनि चिन्दैनन्। अनि भाङ खाएर, भाङ खानु भनेको के हो? हामीलाई त्यही शिवजीले चाहिँ पूजा गर्छन्, शिवजीको लिङ्ग भन्छन्, हरेक किसिमको व्रत तीर्थ गर्छन्, तर त्यही भाङले चाहिँ हामीलाई नष्ट गरेको छ। थाहा छ तपाईँलाई धर्म के हो? यीशु मसीहले त पापको कारण होइन, यस्ता अभिषेक के भन्नु हजुरले, अभिषेक जोशी जस्ता व्यक्ति युवकहरूको लागि उहाँ क्रुसमा टाँगेर खुन बगाउनु भएको, त्यस्ताको उद्धारको लागि।
अभिषेक जोशी।
तर धेरै मान्छे यस्तो होइन, म अभिषेक जोशीलाई मात्रै धर्म खिलाफ, क्रिस्चियन खिलाफ बोल्नेहरूलाई म च्यालेन्ज दिन्छु, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। म तपाईँहरूलाई यति च्यालेन्ज दिन्छु, उहाँले पैसाबाट होइन, तपाईँहरू के हेर्नुहुन्छ इन्डियामा हेर्नुहोस्, जोनी लिभर जस्तो कस्ता कस्ता धनी र धन सम्पत्तिहरूले, धनी र धन सम्पत्ति भएकाहरूलाई चाहिँ आज परमेश्वरले बचाएर राख्नु भएको छ। अनि एउटा अभिषेक जोशी भनेको बिचरा त्यो जनै लगाएर कन्दनी बाँधेर एउटा क्रिस्चियन खिलाफ बोल्नु भनेको त त्यो त व्यर्थ र व्याकल हो। के यीशु मसीह छोडेर त सबै नर्कमा जान्छ। परमेश्वरले मलाई आत्माबाट बोल्नु भन्छ, मसँग मिनिस्ट्रीमा बच्चाहरूले स्वर्ग देखेर आउँछ। मैले खुदै परमेश्वरलाई 15 दिन उपास बसेर पानी पिएर मात्र परमेश्वरलाई मैले भने, अगर बुवा हिन्दूमा पनि शक्ति छ, क्रिस्चियनमा मुसलमानमा पनि शक्ति छ, तर सत्य कहाँ छ? मलाई यो चाहिँदैन, म वापस रक्सी खान्छु, म वापस फेरि फिर्किन्छु र फौदारी गर्छु भनेर मैले बाइबल पढ्न छोड्दाखेरि मेरो परमेश्वरले मलाई रातभरि सुत्न दिनु भएन। खोइ मेरो आमाले र बाउले घन्टी बजाएको त्यो परमेश्वर के कुरा गर्नुहुन्छ? हिजो यीशु जिउँदो थियो, आज पनि यीशु जिउँदो हुनुहुन्छ। हिजो क्रुसमा टाङ्नु भएको थियो, तर
अभिषेक जोशी,
अभिषेक जोशी जस्तोको लागि क्रुसमा टाँगिनु भएको छ। तपाईँको मूर्खता र तपाईँको विवेकतामा मेरो पास आउनुहोस्, म त यही भन्छु। यस्ता व्यक्तिहरूलाई सरकारलाई च्यालेन्ज दिन्छु, मेरो पास आउनुहोस्, घुँडा टेक्नुहोस्, यीशुलाई पाउनुहोस्, सिर्फ मुख खोल्नुहोस्, घुँडा टेक्नुहोस्, त्यतिखेर परमेश्वरले उठाउनुहुन्छ।
अब तपाईँ लामो समयदेखि इन्डिया बस्नु भएको छ बम्बईमा होइन?
हजुर हजुर,
बम्बई अर्थात् इन्डियामा क्रिस्चियनहरूलाई कस्तो खेदो निन्दा कस्तो हुन्छ त, के छ अनुभव?
गर्दैन गर्दैन। त्यो त अब क्रिस्चियनको त अब हेर्नु तपाईँलाई, जब यीशु जन्मिनु हो त्यो त अब बिचरा यति राम्रा धर्मीहरूले एउटा हिन्दूको पुस्तक पढ्नेहरू सबै त्यो बाइबलबाट चोरेका त्यो हिन्दूहरूले चाहिँ त्यो नराम्रो नराम्रो काम गर्न हो, म त डाइरेक्ट भनिदिन्छु। अनि जति पनि छ उद्धार र मुक्ति यीशुमा छ। हिजो हेर्नु यीशु मसीह जन्मिँदा पनि एउटा राजा, सुन्नु सुन्नु, होइन होइन, यीशु क्रिस्चियन धर्म होइन, क्रिस्चियन धर्म भन्नु भनेको त व्यर्थ हो।
भनेपछि येशूलाई विश्वास गर्नु कुनै धर्म मान्नु होइन,
उद्धार र मुक्ति नै यीशु हुनुहुन्छ, बाटो सत्य यीशु प्रभु हुनुहुन्छ।
बाटो सत्य येशू प्रभु हुनुहुन्छ,
परमेश्वरको आत्मा जोसँग छ त्योसँग स्वतन्त्र छ, त्यो मान्छे डराउँदैन। हिजो यीशु मर्नु भएको होइन, तर उहाँले खुन बगाउनु भएको मनुष्यको लागि, पापको लागि। आज हिजो हामीले बोका र पाठीहरू पूजा गर्थ्यौँ भने आज पूजा गर्नु पर्दैन, हामीले स्वतन्त्र जिउने हो, सिर्फ उहाँलाई बोलाउने हो, उहाँले काम गर्नु। म अब इन्डियामा बसेर 3 वर्षदेखि मैले कामै गर्दिनँ, मैले सिर्फ आराधना गर्छु, सिर्फ प्रभुको सेवा गर्छु।
प्रभुको सेवा मात्र गर्नुहुन्छ। अब एक थरी क्रिस्चियनहरू अहिले अभिषेकलाई कसैले पागला हो भन्छन्, कसैले यो त अब दुष्टले चलाएको मानिस हो, अब कसैले भन्छ यसलाई हामीले अब सम्झाउन पनि सकिँदैन, कसैले भन्छ यसलाई सुसमाचार पनि सुनाउन सकिँदैन, कसैले भन्छ यसको लागि प्रार्थना गर्नु हुँदैन।
सकिँदैन।
तर यस्ता क्रिस्चियनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई म भन्छु, यस्ता मान्छेहरूको लागि प्रार्थना गर्नुपर्छ।
क्रिस्चियन दाजुभाइलाई
किनकि बौला कुकुरले खुट्टो टोक्यो भने कुकुरको खुट्टो टोक्न जानुहुन्न। किन भन्दा त्यस्तै फटाको लागि नि यीशु मसीह जन्मिनु भएको। यीशु मसीह जन्मिने बित्तिकै यीशु मसीह जन्मिने बित्तिकै यीशुको टाउको काट्दाखेरि राजाले हुकुम गर्दाखेरि बच्चाहरूले खुन बग्यो, तर यीशुको उद्धार चाहिँ तपाईँ र हाम्रो खुन चाहिँ क्रुसमा टाँगेर मात्र भएको थियो। त्यो मात्र होइन, यीशु मसीह जन्मिनुभन्दा पनि एउटा भविष्यवक्ताले, यशायाह भविष्यवक्ताले बाइबलमा हेर्नुहोस् पहिल्यै भन्नुभएको थियो, त्योभन्दा 2000 साल पहिला। अनि आज उहाँ धर्म होइन, आज उहाँ धर्म होइन। अनि जो मान्छेले आज फोटो देखेछ यस्तो हुनुहुन्न, पवित्र आत्मा हुनुहुन्छ, वचन हुनुहुन्छ, अनि उहाँ ज्योति हुनुहुन्छ, अनि तपाईँ र हाम्रो प्राण र सास हुनुहुन्छ। त्यो अभिषेक जोशीले पनि मजाले सास फेरेर छोड्नुहोस्, त्यहाँ यीशु भनेर लेखेको छ। तपाईँहरूको त्यो विवेकको आन्द्राभुँडी, त्यो दुष्टले चलाएको, त्यो लुसिफरले चलाएको त्यो दिमागहरूलाई साफ गरिदिनुहुन्छ यीशुले। तब तपाईँहरूलाई आशिष आउँछ। हरेक चिजमा तपाईँहरूको शब्दमा आशिष हुन्छ। तपाईँहरूले धर्म खिलाफ कहिले पनि कसैले पनि यो काम नगरिदिनुहोस्। म तपाईँलाई प्लिज भन्छु कि हामी सबै दाजुभाइ हौँ, हामी जहाँ जहाँ भए पनि। तर
भनेपछि धर्मको नाममा हामीले कुनै झगडा गर्नु आवश्यक छैन, यो मूर्खता हो।
वो त्यो छैन, त्यो भनेको मूर्खता हो। हिजो हेर्नुहोस्, तपाईँहरूलाई एउटा च्यालेन्ज भन्छु। आज हाम्रो बाउको ट्याममा कामी र दमाई हिँडेको ठाउँमा, छेत्री बाहुन हिँडेको ठाउँमा कामी र दमाईहरू हिँड्यो भने बाटो छोड्छ भन्थे। मैले सुनेको कुरा हेर्नु हो, हकिकत पनि हो। हाम्रो बाउहरूका पालाका मान्छे छन्। तर बाइबलमा यस्तो कुरो लेखेको छ, अभिषेक जोशीजी तपाईँले सुनिदिनुहोस्, मनुष्यले बनाएको धर्म धोटीको जुम्रा मारे जस्तै मारिनेछ। यीशु मसीहको उद्धारकर्ता कहिले नष्ट हुँदैन। एउटा इजरायल सानो देशमा यीशु गाईको गोठमा जन्मिनु भयो, तर संसारको लागि ज्योति बनेर चम्किनु भएछ। पहाड मधेस तराई र नेपालको कुना काप्चामा यीशुको नाममा घुँडा टेकिनै पर्छ। म आज यतिखेर त हरेक मनुष्यको जीवनमा भविष्यवाणी गरिदिन्छु, अनि म यतिखेर परमेश्वरको आत्माद्वारा म बोलिदिन्छु, कुनै पनि सरकारले कुनै पनि धर्मले रोक्न सक्दैन, क्रिस्चियन धर्मले पनि रोक्न सक्दैन, तपाईँहरूको हिन्दू धर्मले पनि रोक्न सक्दैन। अनि हामी आज क्रिस्चियन भएर, हामी हिन्दूबाट क्रिस्चियन भएको पनि होइन, हामी हिन्दू हौँ, हामी सबै एउटै सन्तान हौँ। तर हामी आत्मामा जिउने, पिता पुत्र पवित्र आत्मामा जिउने यीशु मसीहका उद्धारकर्ताका सन्तान हौँ। त्यही भएर हेर्नुहोस्, म तपाईँहरूलाई भनिदिन्छु, मुसलमानले पनि भन्छ नराम्रो नगर भनेर, हिन्दूले बाहुनले पनि भन्छ, हामीले पनि हाम्रो अहिले पनि बाहुनै छन्, हामी पनि बाहुन हौँ। हामीले पनि जनै जनै लगाउँदा लगाउँदा जुम्रा मार्दा मार्दा के काम, जनैलाई फालिदियो भने बरु उद्धार पाइन्छ। हेर्नु, यीशुमा जनै फालेपछि यीशुमा आइहाल्यो नि, अनि उद्धार पाइन्छ।
यसमा आयो भने
हेर्नु, सबै धर्ममा आत्मा छ, तर जुन मनुष्यमा, म क्रिस्चियनलाई पनि भन्दिनँ, सबै धर्ममा आत्मा छ भनेको छ, सुरक्षा राख भनेर। तर यीशु मसीहको आत्मा जोसँग छ त्योसँग धर्म पनि छैन, जात पनि छैन, उद्धार र मुक्ति छ, अनि प्रेम र शान्ति अनि भलाइको लागि मात्र छ। उसले आफूलाई भुल्छ र अर्काको लागि दयाको बाटो भन्छ।
अब भनौँ न एक थरी हाम्रा क्रिस्चियन दाजुभाइहरूले होइन, अब अभिषेकको कुरा सुनेर एकदमै चिन्तित भएका छन् होइन।
हजुर हजुर हजुर
अब हामी क्रिस्चियनलाई भए नभएका आरोप लाग्यो भने होइन, अब हामीले अब उसले त गल्ती गर्यो गर्यो, हामीले अब उसलाई एउटा सही ट्र्याकमा ल्याउनलाई हामीले के गर्नु पर्ला त?
हजुर
तपाईँ एउटा सल्लाह दिने दान वरदान पाएको प्रभुको दास भएको नाताले तपाईँको सल्लाह अभिषेक जोशीको लागि के छ त?
हजुर। होइन, त्यो त मलाई तपाईँले भन्नुभयो एकदम राम्रो कुरो हो, किनकि बाइबलमा पनि लेखिएको छ ती सदुकी फरुसीहरूले नबुझेर यीशुलाई क्रुसमा टाँगेका, ती पनि यीशुकै सन्तान थिए। अनि उहाँ चाहिँ एउटा अभिषेक परमेश्वरकै सृष्टि, उहाँ अभिषेक हाम्रो सर पनि परमेश्वरकै सृष्टि हुनुहुन्छ।
परमेश्वरकै सृष्टि भनौँ न।
तर मैले पहिले भनिहालेँ नि, बौला कुकुरलाई टोक्न गयो भने उसले आफ्नै खुट्टा टोक्छ अनि हस्पिटल कुद्नुपर्छ, कुकुर मर्दैन, तर कुकुरलाई चाहिँ ट्र्याक पारेर मार्नुपर्छ। तर उहाँलाई हामीले मार्ने काम गर्नुहुन्न, हामीलाई चाहिँ परमेश्वरको हातमा दिनुपर्छ, प्रार्थना गर्नुपर्छ, उहाँको लागि चाहिँ हामी जुट्नुपर्छ। अनि उहाँ पनि हाम्रो नेपाली दाजुभाइ हो। हामीले चाहिँ किन भन्दाखेरि हेर्नु, पूर्वमा मैले सेवा गर्दाखेरि तपाईँलाई मैले जयमसी टिमलाई पनि मैले भन्छु, अनि मसँग भिडियो पनि छ, अनि सायद मैले त्यो भिडियो फेसबुकमा हालेको छु छैन है। तर एउटा धमिनी थिए, हेर्नु मै हो धामी पक्रिने, अहिले पनि म भन्छु, मेरो ठाउँमा काजी पौडेल भन्ने मरेको मान्छे बचाउनुहुन्छ, बाला झ्याक्री खेलाउनुहुन्छ। उहाँले जोखाना हान्दाखेरि मरेको मान्छे उठ्छ, सातो बोलाउँदा, तर ऊ लड्दाखेरि म पक्रिन्थेँ। म एउटा धामीको अगाडि पछाडि रक्सीको बोतल पिउँदै, राम्रो राम्रो कोदोको रक्सी माग्दै, भाले खाँदै रातभरि धामीसँग हिँड्ने मै हो। तर म यो भन्छु, किन भन्दाखेरि यो भूत प्रेतले कहिले स्वर्ग लाँदैन। यो धामी देवी काली, यस्ता धामी देवी काली खेलाउने मसँग आए हुन्छ। इस्यु के हो म त्यतिखेरै बताइदिन्छु। अनि एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, यो काम भनेको चाहिँ नि हामीले मूर्खताले गर्नु हुँदैन। किनभने एउटा हामी असल छोराछोरीबाट जिएको छौँ, आत्माका सन्तान भएका छौँ। किन भन्दाखेरि अस्ति हेर्नु, पहिलोचोटि म पूर्व आउँदाखेरि एउटा धमिनीले किडनीले सकेको बिमारी निको भइसकेको मोबाइल टु मोबाइल प्रार्थना गरेर ऊ काठमाडौँमा, म बम्बईमा, हेर्नु उसको लागि मेरो बिन्ती छ आइदिनु भन्यो। तर उसको भान्जी धमिनी रहेछ, ऊ मर्यो। एउटा पास्टरको छोरा हुनुहुन्छ, उसले टाउको खुट्टा पक्रिनु, मैले शिर पक्रेँ, रुवाबासी भयो। बुढी र ऊ छाती पिटेर रुन थाले सबैजना। हाम्रो धेरैजनाहरू राजेका भजन कीर्तनका ती वस्त्र पहनेर आएका थिए, तर मलाई डर थिएन। नेपालको यो कुराहरूबाट पनि मलाई डर थिएन, किन यीशुको वस्त्र मैले पेनेको थिएँ। त्यहाँनिर मलाई भनी, मेरो मामा यसले मारो बम्बईबाट आएकोले भनी, धामीले भनेछ जङ्गली उठाएर लगाएको। तर हामीलाई त्यो सरकार छैन, हामीले जङ्गली उठाउनु पनि जान्दैनौँ। जङ्गली लागेकालाई चाहिँ हामीले असल बनाउँछौँ, मैले बनाउँछु। आउनुहोस्, मसँग पवित्र आत्मा हुनुहुन्छ, यीशु मसीह हुनुहुन्छ, मैले बनाउनु होइन, मेरो बाउ जिउँदो हुनुहुन्छ, बाउले बनाउनुहुन्छ, किनकि मेरो बाउ असल हुनुहुन्छ, म असलको आराधना। त्यतिखेर उम्लो ठडाइ अनि मलाई भनी, यसले मेरो मामा मारो। मैले भने, बहिनी तिम्रो मुखबाट दुष्ट आत्मा बोल्दैछ, सतर्क हो, म भित्र को छ तिमीलाई टच पर्ला। हेर्नुहोस्, तपाईँहरूलाई म भनिदिन्छु हकिकत हो। एलियाको टाइममा पनि बाइबलमा हेर्नुहोस्, स्वर्गबाट मद्दत मिल्छ। अहिले पनि हामीलाई स्वर्गबाट मद्दत मिल्छ असल तरिकाले जिउनेहरूलाई। त्यो मान्छे मुटु फुटेर झन्डै मरी, तर पनि मैले भने परमेश्वर पिता, त्यसको पति विदेशमा छ, एउटा छोरी छ, त्यसलाई नमार्नुहोस्, त्यो भित्र दुष्ट छ, त्यो नष्ट हुनुपर्छ। अझै पनि म भन्छु, मेरो फेसबुकमा हेर्नुहोस्, दुष्टले कसरी चलाउँछ। जोइमुसी टिममा एउटा बहिनीको हालेको छ, चार आत्मा निकालेको छ। त्यही भएर दुष्टले चलाउँछ। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ म यसो भन्छु, तपाईँहरू आउनुहोस् यीशुको पास, तपाईँहरूको जीवन म ग्यारेन्टी दिन्छु।
अनि
यस्ता मान्छेहरूलाई 4 हप्ता मलाई दिनुहोस् मेरो छेउमा, सिर्फ तपाईँले केही नभन्नुहोस्, मेरो प्रार्थनाद्वारा तपाईँलाई घुँडा टेक्ने बनाइदिन्छु म।
अब तपाईँ भनौँ न, अब यो अहिले क्रिस्चियनलाई अभिषेक जोशीले एउटा लागेको आरोप के हो भने क्रिस्चियनहरूलाई अमेरिकनहरूले विदेशीहरूले पैसा दिएका छन्, कोरियनहरूले, र त उनीहरू क्रिस्चियन भएका हुन्, नत्र कहाँ हुन्छन्? र बाहुन छेत्री त हुँदै हुँदैनन्, पैसा दिए पनि खाइदिन्छन् भनेको छ।
होइन होइन, हजुर हजुर हजुर।
तपाईँ एउटा बाहुनको छोरा क्रिस्चियन हुनुभयो, कति पैसा पाउनुभयो त डलर बताइदिनुहोस्।
मैले चाहिँ भनेको मेरो पत्नी र म एउटा फटा रक्सी जाँड खाएर अहिले इन्डियामा पनि मसँग यस्ता मान्छेहरू आउनुहोस्, अनि मसँग राम्रा राम्रा इन्सपेक्टरहरू पनि साथी छन् र नेताहरू पनि छन्। अनि म कस्तो गरी रक्सी खाएर हिँड्ने मान्छे कुटेर हेर्दाखेरि, तर जुन दिन मलाई सङ्कट र मुसिबत पऱ्यो, म जस्तै एउटा फटा निक्ल्यो, चर्चमा जा भन्यो। मैले के जानेको थिएँ र, म पनि हिन्दूको छोरो हो, न मैले यीशुलाई जानेको थिएँ, न मैले बाइबल जानेको थिएँ, एउटा क्रिस्चियन धर्म जानेको थिएँ। अनि हाम्रो अभिषेक जोशीले पनि यही कुरा जानेको रहेछ। तर म भन्दैछु नि, अभिषेक जोशी जस्तोले मलाई केही दिनु पर्दैन। उहाँको सायद 35 वर्ष होला, 40 वर्ष, यत्रो वर्ष बेकारमा नष्ट भयो। एक महिना मेरो साथमा सङ्गति गर्न आउनुहोस्, तपाईँले परमेश्वरलाई देख्नुहुन्छ, देख्नुहुन्छ। हामीले के देखेका थियौँ? हामीले त अन्धकारमा डुबेका थियौँ। हामीलाई पैसा होइन, प्रेममा। मलाई त हेर्नु अहिले यस्तोलाई भन्ने त जनी लिभरलाई हेर्नुहोस् न, जनी लिभर एउटा कलाकार, मैले नेपाल इन्डियाको, मलाई यो नेपालको थाहा छ। अनि अन्जु पन्तलाई हेर्नुहोस् न, तपाईँहरूले नेपालको पनि हेर्नुहुन्छ। अझै कस्ता कस्ता पैसावाले इन्डियाको मान्छेहरू अहिले विश्वास गर्छन्। तपाईँलाई कसले यो तपाईँको यो पनि छ ऋतिक रोशन, उसको पनि चङ्गाइ भयो जनी लिभरद्वारा। त्यहाँनिर भिडियो हेर्नुहोस्, तपाईँले समाचार सुन्नुहोस्। परमेश्वरले चाहिँ पैसाले होइन के, पैसा कसैले दिँदैन। त्यो चाहिँ विदेशबाट आएको धर्म भन्नु त व्यर्थ हो। किन? ल ठिक छ, तपाईँहरूलाई विदेशबाट आएको धर्म हो नि, तपाईँहरूको 32 कोटी सुन्नु नै सर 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 नै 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 म भन्दिनँ।
हिन्दू पनि त इन्डियाबाट आएको धर्म भयो नि त होइन?
तपाईँहरूले यस्तो भन्नुहुन्छ नि, हिन्दू 32 कोटी भगवान, 33 कोटी। फेरि हाम्रो देशमा के मुसलमान छिर्ने अधिकार छ, क्रिस्चियन छिर्ने अधिकार छ। पुरा पूर्व पश्चिम उत्तर दक्षिणको बोर्डरमा हातमा हात मिलाएर घेरिन्छ, दरवाजा बन्द हुन्छ। किन यीशु छिरो? यीशुले संसारलाई हल्लाउनुहुन्छ, यीशुको खुनले हल्लाउँछ, यीशुको शक्तिले हल्लाउँछ, यीशुको सामर्थ्यले हल्लाउँछ, यीशुको प्रेमै त्यस्तो छ।
यीशुको प्रेमले।
तपाईँहरू पति पत्नीमा प्रेम नभएको जोड दिनुहुन्छ। मसँग छन् नि, मसँग भोलि आउँदैछन् तपाईँको जयमसी टिभीमा यहाँ चङ्गाई प्रोग्राम छ, हेर्न आउनुहोस्। ब्ल्याक सर्ट भएका
अनि अभिषेक जोशीलाई तपाईँको सँगै प्रोग्राममा बोलाउन चाहनुहुन्छ त?
म आए त welcome, एकदम राम्रो, किनकि उहाँले पनि उद्धार पाउनुहुन्छ।
प्रार्थना गर्नुहुन्छ,
मैले जस्तो जनै फाल्नुहुन्छ, धोती फाल्नुहुन्छ, शङ्ख फुक्न, सत्यनारायण पूजापाठ, धर्म कर्म।
सबै छोड्नुहुन्छ।
किन चाहियो धर्म कर्म? किन चाहियो दाँत? हामी त सबै दाजुभाइ हौँ। किन चाहियो उद्धार र
अब अन्तमा हाम्रो समय सिद्धिएको छ। तपाईँले अभिषेक जोशीले मुक्ति पाओस्, अभिषेक जोशीले येशूको नाममा घुँडा टेकोस् भनेर 1-2 मिनट प्रार्थना गरिदिनुहोस् अन्तमा।
मुक्ति पाउनु? यस परमेश्वर पिता, हाम्रो अभिषेक जोशी दाईको लागि म प्रार्थना गर्छु। उहाँको घमण्ड, उहाँको मूर्खता, क्रिस्चियन खिलाफ अनि हरेक क्रिस्चियन खिलाफ आत्माहरूले चङ्गाई पाउन् प्रभु। यो भिडियो हेरेर, यो शब्द हेरेर, अनि मलाई तपाईँले भन्नुभएको छ तेरो शब्दबाट चङ्गाई पाउँछन्, त्यसलाई चेहरा हेर्नेहरूले चङ्गाई पाउँछन्। यो मलाई काठमाडौँमा आउँदा पनि बताउनु भएको, अनि इन्डियामा पनि, अनि मेरो भिजल दर्शन यहीँ छ। मैले कुनै पैसाले, कुनै बाइबल क्लासले तपाईँलाई जानेको होइन। मेरो बाइबल क्लास, मेरो रिभाइभल पवित्र आत्मा तपाईँ हुनुहुन्छ। म चाहिँ यही भन्छु, मलाई जसरी जनै काट्ने अधिकार तपाईँले दिनुभएको छ र भविष्यवाणी भएको छ र दर्शन छ, जसरी मलाई आत्माबाट छुटाएर, जसरी हात पक्रेर, जसरी मैले उपास बसेर तपाईँसँग बोलेको छु, अनि यो मेरो भिजल चाहिँ तपाईँ हो प्रभु। यस्ता क्रिस्चियन खिलाफीहरू अनि तन्त्रमन्त्र टुनामुना गर्नेहरू अनि म यो धर्मका भन्ने र अहङ्कार गर्नेहरू, घमण्डी मूर्खमा परेकाहरूले छुटकारा पाउन्, उद्धार पाउन्, मुक्ति पाउन्। तपाईँ असल स्वर्ग हुनुहुन्छ, बाटो सत्य जीवन तपाईँ हुनुहुन्छ। तपाईँको पास आउनलाई ढोका खोलिदिनुहोस् पवित्र आत्मा, यस्ताहरूलाई उठाएर चमत्कार गर्नुहोस्। किनकि धेरै आज इन्डियामा पनि धोती लाउनेहरू, एकदम न्यामी मूर्ति पूजा गर्नेहरू आज तपाईँको आराधना गर्दैछन्। आज कोही क्रिस्चियन भएर जन्मेका छैनन्, सबै हिन्दू दाजुभाइ दिदीबहिनी, हामी सबै एउटै नेपाली सन्तान हौँ। तर आज जात र धर्ममा आज एउटा क्रिस्चियन भनेर चाहिँ धर्म जानेको छ, तर मुसलमानले प्रचार गर भने यिनीहरूले बाटो दिन्छन्। अनि राधेश्याम र घन्टी बजायो, त्यो के भन्छ जङ्गलमा गाईबस्तुलाई लाँदा घन्टी बजाउने त्यो घन्टा घर त्यो खाली, न स्वर्ग न नर्क, त्यो कहीँ जान पाउँदैन। त्यस्ताहरूको लागि चाहिँ जताततै फिल्डमा घन्टी बजाउने अधिकार छ प्रभु। त्यसै गरी हामी विश्वासीहरूको पनि अधिकार होस्, सरकार बदलियोस्, राजनीति बदलियोस्, जात धर्ममा डुबेकाहरू उद्धार पाउन्। मेरो यही बिन्ती प्रार्थना छोटो छ पिता, सुनेर ग्रहण गर्नुहोस् यीशु मसीहको नाउँमा, आमेन।
अनि के अरे गङ्गा आचार्य सर, तपाईँले अब अभिषेक जोशीको लागि बिहान बेलुकै यसरी प्रार्थना गर्नुहुन्छ त निरन्तर?
हजुर, गर्छु गर्छु गर्छु। यस्तै लागि सरकारको लागि घुँडा उसले घुँडा टेक्छ, टेक्छ एक दिन टेक्छ।
उसले घुँडा नटेकिन्जेलसम्म येशूको नाममा एक दिन। अब
किन यस्तैको लागि यीशुको जरुरत छ।
अन्तमा तपाईँलाई भन्न मन लागेको, मैले प्रश्न छुट्याएको केही छ यो अभिषेक जोशीलाई भन्नै पर्ने कुरा?
मलाई चाहिँ हाम्रो अभिषेक जोशी दाईलाई म हृदयबाट प्रेम गर्छु। हामी एउटा नेपाली दाजुभाइ हौँ। तपाईँ पनि एउटा छेत्री बाहुनको छोरा रहेछ, म पनि एउटा छेत्री बाहुनको छोरा, म पनि एउटा आचार्य हो।
बाहुनको छोरा, उहाँ नि बाहुनको छोरा, तपाईँ नि बाहुनको छोरा,
अनि धेरै सुन्ने दाजुभाइहरूलाई पनि म बिन्ती गर्छु, उद्धार र मुक्ति यीशुमा छ। हेर्नुहोस्, मैले फेरि पनि जयमसी टिभीमा पहिला हेर्नु, त्यही बलौटामा कोसीमा रक्सी खाएर सुतेको मान्छे मै हुँ। माझीहरूसँग झगडा गर्ने, कुट्ने, तर हिजो गएर प्रचार गरे। अझै पनि धेरै भिडियोहरू क्रिस्चियनहरूलाई त अब मैले त त्यो त सुनेकै थिइनँ नि, क्रिस्चियन धर्म त मलाई त्यो सकारै थिएन नि।
क्रिस्चियनलाई नै कुट्नु भएको थियो? ए
अब हामी हिन्दू, अब हामी बाहुनको छोराछोरी अब ठुलो,
बाहुन जनै जुम्ना परेन्जेलसम्म जनै लाउने।
तर जब यहाँ सुन्नुहोस्, जो बिमारी हुन्छ डक्टर खोज्छ। तपाईँहरूलाई म भन्छु, डक्टरको काम छैन, यस्ता यस्ता भिडियो पनि बनाएर आएको रहेछन्, डक्टर डक्टर भन्छन्, तर आत्मिक बिमारीको लागि मेरो पास लिएर आउनुहोस्। शारीरिक बिमारीको लागि त मैले पनि गोली खान्छु, डक्टरको जरुरत पर्छ। आत्मिक बिमारीको लागि त डक्टरलाई पनि च्यालेन्ज दिन्छु। क्यान्सर, एड्स, टिबी अहिलेसम्म मसँग भिडियो छन्, फेसबुकमा गएर हेर्नुहोस्, गङ्गा प्रसाद जयमसी टिभीमा भन्दा पनि फेसबुकमा पनि छन्, जयमसी टिभीलाई पनि हेर्नुहोस्, अबदेखि म हालिदिन्छु।
जयमसी टिभी हेर्नुहोस्। हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण अन्तर्वार्ताको लागि साथसाथै अभिषेक जोशीलाई असल सल्लाह र सुझाव दिनु भएको लागि प्रभुले तपाईँलाई आशिष दिनु भएको होस् र निरन्तर तपाईँले अभिषेक जोशीले येशूको नाममा घुँडा नटेकिन्जेल प्रार्थना गर्ने प्रतिबद्धता जनाउनु भएको लागि हामी जयमसी टिभी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
यस,
जयमसी।
जय मसीह।